यो भलामभन्दा अलिकति माथि आइपुग्यौँ। अब हामी जान लागेको ठाउँ चाहिँ आज अर्मलाकोट हो, जुन चाहिँ ऊ यहाँ पछाडिनिर हो होइन। हामी अलिक पहिला चाहिँ आएको थियौँ, त्यति बेला चाहिँ अब ऱ्यान्डमली आयो। अहिले चाहिँ अब अलिअलि थाहा छ, त्यही भएर आफूसँग ग्यासहरू लिएर आएको छ, चिया बनाउँछौँ खान्छौँ है। अब पानी चाहिँ आज वेदरले अलिअलि साथ चाहिँ दिइरहेछ, पानी चाहिँ अब अलि ढिलै पर्ला जस्तो छ। हामी भलामभन्दा अलिकति माथि पनि आइसक्यौँ। अब यहाँबाट चाहिँ हामी ननस्टप नै जान्छौँ। जे होस् बाटो चाहिँ पिच नै छ। अब अलिकति माथि गएपछि चाहिँ अलिकति अफरोड थियो पहिला, अब त्यो चाहिँ कस्तो भएको छ अब त्यो चाहिँ हेर्नै पर्छ अहिले। So now let's go. बाटो चाहिँ पुरै त्यस्तै रहेछ है, पहिलाको जस्तो अप्ठ्यारो अप्ठ्यारो छ। अब माथि गएपछि त झन् पुरै साधनै गुर्रिन थाल्छ। ल अब हामी चाहिँ बल्ल अफरोड हल्का हल्का स्टार्ट भएको छ है। त्यो बाटो चाहिँ पहिलाको जस्तै रहेछ, जस्ताको तस्तै। अब यहाँबाट माथि चाहिँ यहाँनिर बाटो झन् अप्ठ्यारो चाहिँ। अब यो अलिकति कटेपछि चाहिँ हामी माथि डाँडामै पुगिन्छ। अब बाटो चाहिँ अब पुरानै रहेछ, अब फेरि गुर्रिँदै हिँड्दै गर्नुपर्ने।
रोकम क्या यार।
लास्ट पसिनै पसिनै हो यार, पुरै बाटो नै खत्तम, पुरै टायरको हालत चाहिँ यस्तो छ। तिनीहरू चाहिँ अझ आउँदैछ। त्यो खोया कटेको भएर यो चाहिँ सामान्य लाग्छ।
यहाँ त अलिकति ढुङ्गा त मिल्या रहेछ।
अब हामी लास्टै खत्तम त कट्यो नि त, लास्टै खत्तम कटेपछि चाहिँ अब सजिलै सजिलै लाग्छ भनौँ न।
The worst is over guys है। हुन त यो सबै कटआउट हुन्छ तर मजा भयो यार एकैछिन त। फेरि कति नै लामो थिएन कि त्यो बाटो चाहिँ, एकदम छोटो थियो कि, साथै त्यो बलै लाउनु पर्ने रहेछ यार।
कटआउट हुनु यति हो कि त्यहाँनिर फेरि लास्टै उकालो भएर नि हो क्या।
यहाँ चाहिँ यति घाँस पलाइदियो भने त्यहाँ चाहिँ घाँस पलाएको भने सजिलै हुन्थ्यो क्या, घाँसले ठ्याक्क ढुङ्गाले समाउँथ्यो।
ल हामी चाहिँ अर्मलाकोट आइपुग्यो है। यतापट्टि चाहिँ अर्मलाकोटको गाउँ छ। अब हामी चाहिँ अलिकति यतापट्टि जान्छौँ। त्यहाँनिर चाहिँ हामी लास्ट टाइम आउँदा चाहिँ चिया खानलाई बस्नलाई चाहिँ राम्रो स्पट थियो। अब लास्ट टाइम हामी आउँदा चाहिँ यति गर्मी थिएन, पुरै हुस्सु लागेर आएको थियो, त्यही भएर अति दामी देखिरहेको थियो। आज चाहिँ पुरै घाम छ। अब अलिअलि बादल चाहिँ आइरहेछ। बादल आइसके पनि अब पानी पर्नभन्दा पहिला चाहिँ हामी त्यो बाटो कट्नुपर्छ। अब यता चाहिँ पुरै अर्मलाकोटको गाउँ छ। यहाँ चाहिँ अब अर्मलाकोटको गाउँ सुरु भयो। अब हामी चाहिँ यता जान्छौँ। यो चाहिँ पुरै हाइकिङ ट्रेल जस्तो नै रहेछ है। यहाँ चाहिँ अर्मलाकोटदेखि हुँदै के चोगो डाँडा हुँदै महापुरुष डाँडासम्म जाने पर्यटन पदमार्ग अरे। यो चाहिँ हाइकिङ ट्रेल रहेछ। अनि यो चाहिँ यताको गोठहरूसम्म जाने बाटो रहेछ, उता पारी डाँडासम्म पुग्दो रहेछ। यो चाहिँ हाइकिङ ट्रेल। यही बाटो अलिकति माथि जान्छौँ, त्यहाँनिर डाँडा छ, त्यहाँ बसेर चिया खाने गर्ने। अनि पानी चाहिँ पर्ला पर्ला जस्तो भइरहेछ वेदर पुरै। रेनकोट चाहिँ पुरै हामीले स्कुटरमा राखिरहेको थियो, त्यही भएर अहिले चाहिँ रेनकोट लिन गएर चाहिँ रेनकोट लिएर आउँदैछौँ त्यहाँनिर। अनि यो साइडमा देखिरहेको यो जुन गाउँ देखिरहेको छ यो चाहिँ अर्मलाकोट हो है। अब यो चाहिँ पुरै यताको खेतबारीहरू भयो। अनि हामी चाहिँ यता माथि आइरहेछौँ। त्यतातिर जाने हो, एकैछिन कुरेको मात्रै हो। अनि यहाँ माथि पुग्ने हो। पानी चाहिँ अब छिट्टै छिट्टै पर्ला पर्ला जस्तो छ। ठाउँ चाहिँ जस रमाइलो छ है, शीतलो शीतलो भइरहेको। अघि एकचोटि बिचमा चाहिँ त्यो खेल्न पर्दा चाहिँ मस्त गर्मी भइरहेको थियो, अहिले चाहिँ अब शीतलो शीतलो भइरहेछ, चिसो चिसो हावा लागिरहेछ। अब आज चाहिँ गाउँतिर छिर्न पाइन्छ कि पाइन्न थाहा छैन, पानी पऱ्यो भने चाहिँ हामी पस्दैनौँ, त्यहाँनिर बाटो अप्ठ्यारो छ फेरि, त्यही भएर हामी डाइरेक्ट जान्छौँ। गाउँ चाहिँ यही हो, हामी एकचोटि पहिला पनि आएको थियो। गाउँ चाहिँ यही हो, बाक्लो छ बस्ती चाहिँ, जस्तो राम्रो छ। ल हाम्रो एकजना साथी यहाँ छ है,
रमाइलो हुन्छ, एक पिस खाइन्छ कसले रमाइलो।
सुन्छु मात्रै, कसम सुन्छु मात्रै।
आइज।
अहिले भोक खाने बेला भोक लाग्दैन, खाने बेला झन् मिठो हुन्छ।
गन्ध पाइसक्यो त्यसले।
ल हामी चाहिँ टपमा आइपुग्यो। अब पानीले चाहिँ थोपा पनि हान्न थालिसक्यो। यहीँ रहेछ घरहरू। यो होला कि छोडेको घर के होला?
त्यो माथिको होला कि उता एउटा छ है ठाटी जस्तो
त्यो चाहिँ ठाँटी भयो, यहाँ छोडेको घर पनि छ अरे के।
यहाँ रहेछ,
यहाँनिर रहेछ, त्यहाँनिर अर्को पिच बाटो छ, यता गाउँ छ।
न आफूले
अब हामी चाहिँ पुरा यहाँनिर बसेर चिया बनाउने, चिया खाने अनि ठुलो पानी आउनुभन्दा पहिला भाग्ने,
भाग्न सकिएला।
भाग्न सकिन्छ। अब पानीले झ्याप्प भेटिहाल्यो भने चाहिँ यो घरतिर भाग्ने।
ए हाम्रो बाइक स्कुटर चाहिँ त्यहाँ देखिएर रहेछ है।
अँ वहाँनिर देखिरहेको छु।
बन्द गर्दै एकछिन रातो भयो भाँडा।
एकैछिन यो दुई।
ल भयो के तान्ने हो, निक्लिन्छ अब।
लाइटर साइटर छैन कि निस्किँदैन होला अजिबको भयो यार।
ओ ल दुध न दिए जस्तो भयो ल।
दुहुन त्यहाँ तान पोखाएको दुध दुहुने तरिका कुन तान न।
ल ठ्याक्कै घाम लगाइदियो है।
तेल छैन रहेछ।
ओए
ओ
ओए अर्को पोका चाहिँ रेडी भयो ल।
आगो त बल्दैन नि,
काट्यो जिम्बोइको हात काट्यो।
होइन,
दुइटै हालिदिने र ऊ त्यसलाई दिने भनेको अलिकति
त्यसलाई दिनलाई थोरै यता हालेर अनि माइक्रोको त्यसलाई दिने हो कि।
के हो यार, भर्खर पानी पर्ला जस्तो हुन्छ, फेरि घाम लगाएर
घाम लाग्यो फेरि ल है गाइस।
गडङ गुडुङ नि गरेर आयो फेरि।
लाइटिङ त सही आयो र।
कुकुरलाई दिने भनेको दिवसले नि गिलास
त्यो धेरै त
कुकुरलाई दिने भनेको दिवसले नि गिलास थापिदिएर यार।
खिचौँ न।
समस्या गैरापाटनको एक मात्र
त्यो नखस्ने गरेर राख्यो हुन्छ क्या। कुकुरले त खाँदो रहेछ है त। ल
त्यो भित्र नि यस्तो हुन्छ क्या अझै।
लोकल ब्रान्ड
क्यानाडामा मात्रै बेच्छ यो।
नेपालमा खाने हामी मात्रै हो यो।
अब के खाने हो?
हाम्रो गेस्ट
मासु भन्ला
तिमी सुत्दैौ त जाऊ गएर।
त्यसलाई दुधो हाल्न होला यार सबै।
है, सही छ त है, यता
चियापत्ती चाहिँ कडा छ है,
छैन आउँछ है,
कडा छ है।
अरू केही बोक्नु पर्दैन यति बोकेपछि।
दुध नि बोक्नु पर्दैन।
कति हाल्नुपर्छ? धेरै हाल्यो भने फेरि
3 मुठीसम्म हाल्नु।
हाल हाल।
ओइ सबै खस्यो ल।
यो त डोला चायवाला भयो कि, राम्रोसँग हाल न।
त्यो त भोला चाय।
यसरी चिनी हालेपछि त्यो तलसम्म जान्छ नि त, अनि बल्ल राम्रो फ्लेभर आउँछ अरे कि।
यहाँबाट हालेको त माथि नै बस्छ अरे।
IT student ठ्याक्कै।
चिनी तैरिनी साइन्टिस्ट भन न, साइन्टिस्ट
महावीर पनि खोजिरहेको अरे।
37
जगदम्बा स्टिल छ
मात्र रु 50 50 50। IT चायवाला भनेर खोज्यौँ क्या,
होइन
माइती घर।
IT घर
होइन, खासमा करेन्ट चाउचाउ ल्याएर माडासँग
खान पर्ने हो क्या। माडा फेरि ल्याउने तिमीले हो।
बिहान खाएको होला नमिल्यो
लौ के तिम्रो हात नहाल न,
ऊ त्यो माग्न आयो।
त्यसलाई पनि दिनै पर्छ फेरि।
घरै बनाएको हो?
खान्छै खाँदैन बिचरा पहिला नि है।
घर हो तर कसको घर हो थाहा छैन।
घरमा होइन होला कसैको नि।
तिमीको हो?
म यसलाई चिया छानिदिएर आउँछु।
ऊ चिया चिया
होइन है बाडा खाँदैन क्या यसले चिया?
अलिकति हालिदेऊ न, अनि
आइज।
त्यसको कपमै हालेर आइदियो त।
कप चाहिँ कहाँ फाल्यो?
कस्तो बुझेको फेरि
कप चाहिँ कहाँ फाल्यो?
ऊ
उता जा, उता जा, एकछिन उता जा।
खान्न खान्न त लुडुको हो।
येल्लो भल भल मैले थुक्ने कि फाल्ने हो र?
फालेर सुत्ने हो कि?
हाल्ने।
हाम्रो चाहिँ यो भ्यू सहित उनो गेम चाहिँ है, अब देखाउनु म